उहाँलाई आफ्नो है प्राइभेट गाडीमा चढोस्, पार्टीमा दुःख गरेको छ भनेर गाडी पनि दियो। तर मलाई टिकट दियो भने मात्रै भोट हाल्ने, सीएम साहब चाहिँ मनपर्ने, अन्त टेबल लाइन चाहिँ मन नपर्ने, त्यसो हुन्छ? हाम्रा जतिजना आज थुप्रैजना छ यहाँनिर, हिजो अस्तिसम्म है टिकट पाएपछि क्यानभेसिङ गर्नु जाँदैनौ जाउँ न भन्दा गोलेले मलाई टिकट दिए बाबु क्यानभेसिङ गर्नु होइन। यो शब्द पनि हामीले सुन्यौँ। मलाई त दुःख लाग्छ। हामीले यति दुःख गरेर 2009देखि लिएर आएर यति बेलासम्म आउँदा हिजो अस्ति आउनेहरूले त्यसो भन्दै कतिजनाले कुरा काट्यो। छोपेर राखेर हामीले उहाँलाई चम्कन देख्न सकेनौँ र उहाँको काम गरेको हामीले हेर्न पाउन सकेनौँ। किनभने उहाँलाई टिकट दिएर अप्पर बुर्तुकमा पठाइसकिसकेपछि तपाईँहरू अप्पर बुर्तुकको सम्पूर्ण जनतालाई थाहा छ उहाँलाई हराउनको लागि के के कस्ता कस्ता पूर्व सरकारले षड्यन्त्र गरे भनेर। चुनावमा टिकट दिइसकिसकेपछि हामीलाई प्रत्येक कार्यकर्ताको घर घर दैलो दैलो लगभग अहिलेको भाउमा हेर्नु हो भने 50-55 रुपियाँको किताबमा है उहाँको चरित्र हनन गरेर उहाँको परिवारको, उहाँसँग जोडिएको जति पनि साथीहरूको, उहाँको आफ्नो श्रीमतीको, अर्धाङ्गिनीको कति चरित्र हनन गरेर हामी प्रत्येक अप्पर बुर्तुकवासीको घर घर पुर्याइएको थियो। र हामीले चाहँदा चाहँदै पनि उहाँलाई हामीले गुमाउनु परेका थियौँ। होला त्यस्ता अरू कुनै पनि क्षेत्रको जनतालाई केही असर परेन होला, तर हामी अप्पर बुर्तुकको जनतालाई जुन मर्का अनि पिर परेको थियो त्यो अरू जनताले कसैले पनि महसुस गर्न सकेन। तपाईँहरूलाई सर्वविदितै थाहा छ, हाम्रा क्षेत्र विधायक आफ्नो काम लिएर दिल्ली जस्तो ठाउँमा जाँदाखेरि त्यहाँनिर धेरै भिआइपीहरूको लागि रुमहरू पाइन्छ, तर मध्यरातमा उहाँलाई सिक्किम हाउसबाट बाहिर निकाल्दाखेरि हामी सम्पूर्ण अप्पर बुर्तुकको मन छिया छिया परेको थियो। हामीलाई त्यो कुराले अझै पनि पिरोल्छ सम्झिँदाखेरि। र हामीले माया गरेको, हामीले सम्मान गरेको, हामीले चाहेको नेता हाम्रो नजरदेखि दिनदिनै दिनदिनै हामीले उहाँलाई चाहेर पनि उहाँको सामु गएर आफ्नो कुराहरू राख्न सकेनौँ। हामीलाई थाहा थियो उहाँ यस्तो हिरा हुनुहुन्छ जसले हाम्रो सम्पूर्ण अप्पर बुर्तुकको दुःखहरू दर्दहरू टाढो गर्छ भनेर हामीलाई थाहा थियो। र तपाईँलाई थाहा छ, त्यति बेला हामीले 2009मा सोरेङमा एउटा हाम्रो बहिनी अर्चना बहिनीको विवाहमा हामीले एउटा सानो सल्लाह गऱ्यौँ कि अब हामी अप्पर बुर्तुकको जनताहरू हाम्रो नेता पनि अलिकति टाढो भयो, तर अब हामी एउटा पिकनिक गरौँ, भेला हौँ भनेर हामीले सल्लाह गऱ्यौँ। र त्यसै अनुरूप 21 दिसम्बर 2009मा पिकनिकको आयोजन भयो। र त्यस पिकनिकमा तपाईँहरू सम्पूर्ण शिक्षकहरू हुनुहुन्छ जसले साँच्ची नै जति बेला मरौ परौ गाउँमा हुन्थ्यौँ, हामी सबै जाने गर्थ्यौँ। जाँदाखेरि जति बेला हामी कुनै पनि शोक सन्तप्त परिवारलाई संवेदना दिन जानको लागि जति बेला हामी उहाँहरूको घर पुग्थ्यौँ, त्यति बेला त्यस कोठाभित्र पस्दाखेरि त्यस कोठामा भएको जतिजना जनताहरू हुनुहुन्छ, जतिजना हामीले चिन्ने मानिसहरू हुनुहुन्थ्यो, उहाँहरू हामीदेखि बाहिर निस्केर, ताकि हामी चाहिँ त्यहाँनिर अछुत हौँ जस्तो गरेर उहाँहरू त्यहाँदेखि निस्केर जानुहुन्थ्यो। तर 2009देखि जस्तै सङ्कल्प गरेर अप्पर बुर्तुकमा हामी गोले साहबलाई फेरि पनि फर्काइ ल्याउँछौँ भनेर हामीले सङ्कल्प गरेका थियौँ। हामी एक कदम पनि पछाडि नसरिकन हामीले लगातार रूपमा हामीले हाम्रो कामलाई जारी राख्यौँ। र त्यस अनुरूप हामीले 2014मा फेरि पनि हामीले हाम्रो अति प्रिय हाम्रा जननायक श्रीमान पीएस गोलेज्यूलाई हामीले अप्पर बुर्तुकबाट विधायक बनाएर फेरि पनि सदनमा पठायौँ। र जुन दिन हामीले हजुरलाई सदनमा पठाएका थियौँ, हामीलाई केही पनि चाहिएको थिएन। तपाईँले एउटा गरिबको आवाज बनिदिनुहोस् आज भनेर हामीले तपाईँले त्यो गरिबको मर्म बुझिदिनुहोस् भनेर हामीले तपाईँलाई त्यहाँ पठाएका थियौँ। र तपाईँले सोही अनुरूप हामीले सोचेको भन्दा बेसी तपाईँले काम गर्नुभयो। त्यसको लागि हामी सबैजना सिक्किमे तपाईँप्रति धन्यवादी छौँ। र आज रोलुमा बालेको पुल्ठोले आज सिक्किमे जनतालाई ताप दियो। आज आएर हामीले 2014मा हजुरलाई विधानसभामा पठाए तापनि हामीले अभाग्यवश हामीले सरकार गठन गर्न नपाउँदाखेरि फेरि पनि हजुरमाथि षड्यन्त्र भयो। तर हजुरले पक्कै पनि हामीलाई थाहा छ, कहिले पनि तपाईँ एक्लै भएको महसुस गर्नु भएन। किनभने तपाईँलाई जति दुःख कष्ट थियो, तपाईँले जति दुःख कष्ट सहनुभयो, जति तपाईँले प्रताडना सहनुभयो, त्यो हाम्रो सबैको मुटुमा त्यति नै बिजेको थियो, त्यति नै हामी पनि प्रताडित थियौँ र त्यति नै हामी पनि दुखी थियौँ। र हजुरको दुःखमा जहिले पनि हामी साथ थियौँ। र त्यसै अनुरूप आज 2024मा आएर हामीले पनि एउटा विधायक, तपाईँहरूले पनि मलाई भोट दिएर, बहुमूल्य भोट दिएर विधायक बनाउनु भयो। र हामीले 19मा सरकार बनिँदाखेरि अप्पर बुर्तुकको जनताले पनि धेरै नै कोसिस गर्यौँ, तर के गर्नु, अझै पनि नाकको चुचो हेरेर, आँखाको गोलाई हेरेर भोट दिनेदेखि हामी फेरि पनि 19मा एउटा विधायक बनाएर विधानसभामा राख्न हामी वञ्चित बन्यौँ। र हाम्रो आशा भरोसा भनेको केवल हजुर तपाईँ हुनुहुन्थ्यो। हामीले कसैलाई पनि आशा राखेका थिएनौँ, किनभने हामी 2009, 2014 र 2019मा पनि हजुरसँगै जोडिएका थियौँ। हो, हामीलाई विगतको दिनमा धेरै दुःख भयो होला, तर आज हेर्नुहोस् 2024, आज हजुरले हाम्रो 2024मा जस्तो प्रकारले मलाई विजय गराएर जनताले यस ठाउँमा पुर्याइदिनु भयो, तपाईँले त्यो 2009देखि सोच्नु भएको जुन चाहिँ कल्पना चाहिँ गर्नुभएको थियो कि अप्पर बुर्तुकको जनता मेरो जनता हो भन्ने, आज त्यो पहिलोपल्ट यो 2024को सरकार गठन गर्नु बित्तिकै यहाँ आएर त्यो प्रमाणित गरिदिनु भयो कि साँच्चै नै तपाईँले अप्पर बुर्तुकको जनतालाई धेरै धेरै माया गर्नुहुँदो रहेछ भनेर। र हामी सम्पूर्ण अप्पर बुर्तुकको जनता हजुरप्रति ऋणी छौँ। हामीलाई विश्वास छ, हजुरले भन्नुभएको छ कि अप्पर बुर्तुकमा एमएलए नाना तपाईँ मात्र होइन, म पनि हुँ भनेर। र हामीले मैले अहिलेसम्म त्यही गरेर आइराखिराखेको छु र विश्वास छ यसपालि हाम्रो क्षेत्रमा हजुर पनि विधायक आफैले आफूलाई घोषित गर्नुभएकोमा हाम्रो यो क्षेत्रमा दिन दुई गुणा रात चौगुणा विकास हुन्छ भनेर हामी विश्वस्त छौँ र हामी ढुक्क छौँ। आदरणीय जनसमुदाय, हाम्रो क्रान्ति सकिएको छैन। धर्म र जातमा टुक्रिएको हाम्रो समाजलाई वर्तमान मुख्यमन्त्रीको नेतृत्वको सरकारले क्रमशः जोडिँदै लगेको छ। तर पनि म हजुरहरूलाई दुःखको साथमा एक दुईवटा कुरा भन्न चाहन्छु। हामीले हाम्रो क्रान्ति भनेको त्यो जातीय भेदभाव नहोस् भनेर हामीले थालेका थियौँ, तर अझै पनि यसको बीज कहाँ कहाँ अझै पनि छ रहेछ, यो पुरा मेटिएको छैन रहेछ भनेर यसपालिको चुनावमा मैले पनि महसुस गर्न सकेँ र मेरो साथीहरूले पनि महसुस गर्न सके। र पार्टीले यति बिघ्न माया गरेर हामीलाई त्यो सोचदेखि बाहिर निस्किनुको लागि यति विघ्न सङ्घर्ष गर्यौँ, तर पनि हामीले नै माया गरेको, हामीले नै कुर्सी दिएको, 5-5 वर्षसम्म उहाँले मजाले गभर्मेन्ट गाडीमा हिँडेर, भिआइपी गाडीमा हिँडेर अनि उहाँहरूले दिन बिताउनु भयो र ठुलो झन्डा लगाएको उहाँले धेरै स्याबासी पनि पाउनुभयो, धेरै उहाँले फाइदा पनि उठाउनुभयो। तर अफसोस, म नाम लिन चाहन्न, अझै पनि त्यो सोच उहाँहरूले बोकेर बस्नु भएको रहेछ। र सम्पूर्ण सिक्किमे जनतालाई म यहाँदेखि आगाह गराउन चाहन्छु, खबरदार, एसकेएम पार्टीले चाहिँ जातीय भेदभावसँग विश्वास राख्दैन। हामी जाति जोड्नलाई आएका हौँ, जाति तोड्न आएका होइनौँ। र यहाँनिर आज जाति तोड्नेहरू, पार्टीको क्यान्डिडेटलाई मन नपराउने, पार्टीको क्यान्डिडेट मन नपराउने, टेबल ल्याम्प मन नपराएको हो नि त, होइन? टेबल ल्याम्प मन नपराउने, सीएम साहबको अगाडि चाहिँ दुधको साक्षी बिरालो हुने, यो अब चल्दैन हो। सिक्किमको मुख्यमन्त्री भइसकिसकेपछि सम्पूर्ण जातिको समीकरण मिलाउनुपर्छ, सम्पूर्ण जातिलाई न्याय दिनुपर्छ। धेरैजनाले मलाई पनि फोन गरेर भने कि राजकुमारी म्याडमलाई चाहिँ किन हिजो बीजेपी छोडे, आज टिकट किन दिनु पर्यो? अरे थापाबाट उहाँ पनि एउटा समुदायलाई उहाँ रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँ पनि त मगर समुदायको एउटा रिप्रेजेन्टेटिभ हो, हो कि होइन? र आज हो हाम्रो पार्टीमा धेरैजना सक्षम युवाहरू हुनुहुन्छ, सक्षम नेतृत्व दिनेहरू हुनुहुन्छ, तर एउटा कुरा ध्यानमा राख्नुपर्छ, सरकारले ध्यानमा राख्नुपर्ने कुरा सबै जातिलाई मिलाएर राख्नु पर्यो, सबै धर्मलाई मिलाएर राख्नु पर्यो। सीएम साहबले चाहँदा चाहँदै पनि आफ्नो कलेजोको टुक्रालाई पनि उहाँले कतिजनालाई टिकट दिनु सक्नु भएन। तर जातीय समीकरण हेर्नु पर्यो। यदि कसैले म नेता हुन्छु या नेत्री हुन्छु भनेर सोच्छ भने, यदि सोच राख्छ भने उहाँले म जाति मात्रै होइन, नेता र नेत्री हुन्छु भने सम्पूर्ण समुदायलाई उहाँले नेतृत्व गरेको हुनुपर्छ। र सबै समुदायलाई माया गर्ने। आज होला यो क्षेत्रमा म एउटा राई विधायिका भएँ, तर मैले चाहिँ होला मेरो त कतिजना राईले मलाई भोटै दिएन, होइन? मलाई त्यसपालि गुरुङहरूले पुरा भोट दिएको छ, होइन? गोठाइको घरको आमा बाउ दिनु भएन, हो कि होइन? त्यस कारणले गर्दाखेरि कुनै पनि नेता या नेत्रीको एउटा समुदाय मात्र उहाँको प्यारो हुनु हुँदैन, सम्पूर्ण समुदायलाई हामीले समेटेर हिँडेको हुनुपर्छ। र यसै कारणले होला हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले सबैलाई चाहेको जतिलाई टिकट दिनु सक्नु भएन, तर तपाईँहरू हतार नगर्नुहोस् न, तपाईँले मलाई हेर्नुहोस् न, कला नाना कहिले निस्केको? जति बेला 2009को पिकनिक त एउटा भेटघाट गर्ने एउटा कार्यक्रम मात्र थियो, तर त्योभन्दा अगाडिदेखि सर जता जता जान्छ जे जे गर्छ सरको पछि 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 होइन, हामी गोले खेमादेखि सुरु भयो, पिकनिकदेखि सुरु भयो, लाठी मुङ्रो कति खायो मिङमा नाना, हामी त त्यो के अरे धुलैसरीको रोडमा कति सुन्यो, लु गाडी कुदाउँछस् मेरो छातीबाट कुदा भनेर कति हामीले दुःख गऱ्यौँ गऱ्यौँ, हो कि होइन? 2009मा हामीले सरलाई पछ्यायौँ, 2013मा पार्टी जन्मियो, 13मा पार्टी जन्मिएपछि 14मा सरले मलाई टिकट दिन्छु भन्नुभएको, तर हामीले सबै समुदायलाई समेट्नु परेको कारणले गर्दाखेरि उहाँले टिकट दिनु भएन। म खुसीको साथमा पार्टीमा काम गरेँ, मलाई अझै खुसी लाग्यो, किनभने मैले त अझै काम धेरै सिक्नु थियो। त्यसपछि त 2019को कुरा, 2019मा पनि त साँच्चै हेर्नु हो भने सीएम साहबले मलाई टिकट दिनुहुन्थ्यो नि त होइन? तर पनि जातीय गुरुङ समुदायलाई हामीले काहीँ पनि ठाउँ नपाउँदाखेरि हाम्रो अप्पर बुर्तुकमा गुरुङ समुदायलाई पनि काहीँ न काहीँ एउटा जातिलाई एडजस्ट गर्नु परेकोले गर्दाखेरि हामी अप्पर बुर्तुकमा हाम्रो एन विक्रम गुरुङज्यूलाई लिएर यहाँनिर उहाँलाई क्यान्डिडेट बनाउनु भयो। र पनि हामी सम्पूर्ण एसकेएमको जो खेमामा थियौँ उहाँहरूदेखि लगेर सबैले सघायौँ, तर ठुलो झन्डा लाउनेले चाहिँ त्यति बेला पनि सघाएको चाहिँ थिएन है। र पनि हामीले केही पनि भनेनौँ, किनभने उहाँ चाहिँ दुःखको साथी हो भन्यौँ। 19मा पनि नसघाउनु भएको हो, हामीले केही भनेनौँ। तर यसपालि हेर्नुहोस्, आज मैले त्यस ताकदेखि दुःख गरेर आएर यसपालि मैले अप्पर बुर्तुकको उम्मेदवार हुने मौका पाएँ र हजुरहरूको बहुमूल्य भोट पाएर म विधायिका पनि बन्ने एउटा सौभाग्य प्राप्त भयो। ल हेर्नुहोस् त, आज यसरी हामी सिन्सियर भएर काम गर्दाखेरि हाम्रो सम्माननीय मुख्यमन्त्रीको नजरमा हामी पनि रहेछौँ त। र हाम्रा जतिजना आज थुप्रैजना छ यहाँनिर, हिजो अस्तिसम्म है टिकट पाएपछि क्यानभसिङ गर्नु जाँदैन जाउँ न भन्दा गोलेले मलाई टिकट दिए बाबु क्यानभसिङ गर्नु होइन, यो शब्द पनि हामीले सुन्यौँ। मलाई त दुःख लाग्छ, हामीले यति दुःख गरेर 2009देखि लिएर आएर यति बेलासम्म आउँदा हिजो अस्ति आउनेहरूले त्यसो भन्दै कतिजनाले कुरा काट्यो। र हाम्रै सम्माननीय मुख्यमन्त्रीज्यूले सरकार आएपछि एउटा सानो आफ्नो बलबुतामा एउटा स्कुटी पनि किन्नु नसक्ने, एउटा सानो गाडी पनि किन्नु नसक्ने धेरैजनालाई ठुल्ठुलो गाडी दियो। उहाँलाई आफ्नो है प्राइभेट गाडीमा चढोस्, पार्टीमा दुःख गरेको छ भनेर गाडी पनि दियो। तर मलाई टिकट दियो भने मात्रै भोट हाल्ने, सीएम साहब चाहिँ मनपर्ने, अन्त टेबल ल्याम्प चाहिँ मन नपर्ने, त्यस्तो हुन्छ? र यस्तो पनि छ। म कसैको पनि नाम लिन चाहन्न, जसलाई भने उहाँले बुझ्नुभयो होला, उहाँले महसुस गर्नुभयो होला। र यस्तो चाहिँ हुँदैन, किनभने आज लगभग 4.5 लाख जनता सिक्किममा छ भोट हाल्ने। त्यो 4.5 लाख जनताको बिचमा त सीएम साहबले उहाँहरूलाई पर्सनली चिन्नुहुन्छ नि त हौ, चिन्नु हुँदैन? सीएम साहबले हौ रत्न भाइ भनेर भन्यो भने पनि कति ठुलो कुरो हो कि होइन? नामले बोलाउनु नै सीएम साहबले सबैभन्दा ठुलो कुरो हो। तर उहाँहरूलाई 5 वर्ष, विगतको 5 वर्षमा सत्ता आएपछि धेरैजनालाई सुख सुविधा दिँदा पनि जति बेला पार्टीलाई साह्रो पर्छ, जति बेला पार्टीलाई एउटा बटन थिचेर खालि एउटा उहाँहरूलाई 5 वर्ष, एन्टायर 5 वर्ष उहाँहरूको लागि काम गर्यो, पार्टीले काम गर्नुभयो, तर एउटा बटन थिच्न उहाँहरूलाई यति साह्रो गाह्रो पर्यो। के को बटन थिच्न? टेबल ल्याम्पको।
हामी यो कदापि सहन सक्दैनौँ।